हो। नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हैन हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र कतिपय तपाईहरू हाम्रो च्यानलबाट पढिरहनु भएको छ र कोही कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जानुहोस्, मजासँग आफूले नजानेका कुराहरू सानो कक्षादेखि ठुलो कक्षासम्मको है मास्टरसम्मको भनिरहेको छु, कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ खोजेर। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किन सब्सक्राइब गर्नुपर्छ भन्ने कुरा पनि तपाईँलाई राम्रोसँग नै थाहा छ होला हैन। र सक्नुहुन्छ भने हाम्रो च्यानललाई सेयर गर्नुहोला हैन, लाइक गर्नुहोला र सक्नुहुन्छ भने हाम्रो च्यानलको बारेमा दुई चार शब्द राम्रो कुराहरू आफ्नो छरछिमेकमा पनि भनिदिनु होला है त। ल म चाहिँ आशा गर्छु है तपाईँहरूले गर्नुहुन्छ भन्ने आशा छ मलाई। मेरो आशालाई निराशामा परिणत नगर्नुहोला। र त्यसको साथसाथै फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, के छ तपाईँहरूलाई, के छ भन्नुहोस् त? सबै सन्चै आरामै हुनुहुन्छ त? आहा कति राम्रो है। अब त हामी कक्षा 5 मा जाँदैछौँ हैन त, हो कि होइन भन्नुहोस् त? कस्तो लागिरहेको छ त कक्षा 4 सकिँन लाग्दाखेरि? पक्कै पनि रमाइलो त रमाइलो भइहाल्छ हैन, नयाँ कक्षामा जानको लागि हैन। कसलाई पो नरमाइलो लाग्ला र, सबैलाई रमाइलो हुन्छ है। ल राम्रोसँग पढ्नुहोस् है, पढ्नुपर्छ। त्यस्तै हामी के गर्दैछौँ त आज यो कक्षा 4 मा रहेको हैन शारीरिक शिक्षा भन्ने खण्डमा रहेको हामी पढ्दैछौँ। तपाईँलाई विषयको नाम त थाहा छ हैन। र भाइ बहिनीहरू आज हामी के गर्दैछौँ भने यो पाठमा, यो जुन पाठ 11 भनेर त पढ्न थाल्यौँ, त्यस्तै यो पाठ 11 र पाठ 12 लाई एउटैमा पढ्छौँ है त। किन होला भन्नु होला, किन थाहा छ? यहाँ भकुन्डोको बारेमा छ, भकुन्डो खेलको बारेमा छ यो दुईटा पाठ हैन। त्यसलाई एकैचोटि हामी मिलाएर पढ्नेछौँ है त। हुन्छ? हुन्छ कि हुँदैन भन्नुहोस् है। ल हुन्छ भन्नुभयो, धेरै राम्रो। पाठ 11 र 12 हामी एकै ठाउँमा पढ्नेछौँ है त। ल ठिक छ। अब पाठ 11 र 12 को कुरा हामी पढ्छौँ। त्यस्तै अब भकुन्डो खेल भनेको छ, तपाईँ सबैले देख्नुभएको छ भकुन्डो खेल के कस्तो भनेर, देख्नुभएको छ कि नै? देख्नुभएको छ होला। अझ कतिपयले त के भन्नुहुन्छ, ए फुटबल रहेछ भन्नुहुन्छ हो। हो, यो भकुन्डो खेल भनेको फुटबलै हो, खुट्टाले खेल्ने खेल हो है त। अब हामीले पाठ 11 मा बल रोक्ने र हान्ने खेल सिक्छौँ हैन। कसरी बल रोक्ने, कसरी हान्ने भन्ने कुरा हामी यहाँ सिक्छौँ है त। त्यस्तै पाठ 12 मा हामीले के सिक्छौँ भन्नुहोस्, ड्रिब्लिङ भनेको छ है हैन। बल माथिबाट आइरहेको छ भने खुट्टाले कसरी रोक्ने हैन, झ्याप्प रोक्ने, कसरी अगाडि बढाउने, यताउता जिगज्याग टाइपमा हैन। यी कुराहरू हामी पाठ 12 मा सिक्नेछौँ। र अब हामी यो पाठ सुरु गरौँ है त। ल बल रोक्ने र हान्ने खेल हामी सुरु गर्दैछौँ। ल हेर्नुहोस्, अब तपाईँहरू कतिलाई त आउँछ फुटबल खेल्न, आउँछ कि आउँदैन भन्नुहोस् त? कतिजनाको फेभरेट गेम फुटबल हो? तपाईँहरूले कमेन्ट सेक्सनमा मेरो हो सर भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल यो काम तपाईँले गर्नुपर्ने हुन्छ। कतिजनाको फुटबल गेम फेभरेट गेम हो? मेरो त हो है, म त हो, मलाई त फुटबल धेरै मनपर्छ है त। मेरो फेभरेट गेम फुटबल हो। सो अब म तपाईँलाई सिकाउँछु है त। त्यस्तै भाइ बहिनीहरू सबैजनाले ध्यान दिएर हेर्नुहोला है त। तपाईँको स्कुलमा पनि फुटबल छ होला, पक्कै पनि छ। तपाईँहरूले आफ्नै गाउँठाउँमा पनि बलहरू छ होला, दाइ दिदीहरूसँग त्यो बलहरूलाई मागेर एकछिन सिक्न सक्नुहुनेछ है त। त्यस्तै हामीलाई बल खेल्न रमाइलो लाग्छ हो, तपाईँहरूलाई पनि बल खेल्न रमाइलो लाग्छ होला। हात वा खुट्टाले हानेर बल खेल्छौँ हो, हात र खुट्टाले हानेर बल खेल्छौँ हैन। हातले हानेर खेल्ने भलिबल, खुट्टाले हानेर खेल्नेलाई फुटबल भन्ने कुरा तपाईँहरूले याद राख्नुपर्ने हुन्छ है त। राख्नुहुन्छ कि नै भन्नुहोस् त? पक्कै पनि राख्नुभएको छ होला। हातले खेल्नेलाई फुटबल भनिन्छ कि भलिबल भनिन्छ? हो, भलिबल भनिन्छ है। त्यस्तै खुट्टाले खेल्नेलाई फुटबल भनिन्छ है त। त्यस्तै पास दिने, अब खुट्टाले खेल्दाखेरि पास दिने पर्यो, पास लिने पनि पर्यो, छल्ने हुन्छ, ड्रिब्लिङ गर्ने आदि बल खेलका सिपहरू हुन्। ल हेर्नुहोस्, फुटबलका सिपहरू के के रहेछन् भन्नुहोस् त। पास दिने, लिने, छलाउने होइन, छल्ने, छलाउने होइन, ड्रिब्लिङ गर्ने आदि के रहेछन् त फुटबलका नियमहरू रहेछन् होइन। स्किल्स भन्नुहुन्छ नि, स्किल्सहरू छन् है त, त्यसलाई हामीले सिप भन्छौँ है। फुटबल खेलमा बल खुट्टाले हानेर खेल्छौँ भन्यो, त्यस्तै भलिबलमा बल हातले हानेर खेल्छौँ है त। ल अब हामी सुरु गर्दैछौँ। हेर्नुहोस्, क्रियाकलाप 1 मा गइसक्यौँ। 3 पटकमा पास भनेको छ, 3 टच पास भनेको छ। 3 टच पास भनेको के हो? एकजनाले एकचोटिमा 3 चोटिसम्म छुन पाउँछ है त। जस्तै उताबाट एउटाले बल हान्यो ड्याममा, एकचोटि खुट्टामा छुन सक्नुहुन्छ होइन, अर्कोचोटिमा मिलाउनु पर्यो होइन, र अर्कोचोटिमा पास दिनु पर्यो भनेको 3 चोटि बललाई छुने, 3 चोटिभन्दा बढी बललाई छुन पाइएन भनेको है त। के भन्नुभयो, के बुझ्नुभयो तपाईँले? 3 पटकमा पास भनेको कि 3 चोटिसम्म बल छुन पाइन्छ होइन। एकजना व्यक्तिले होइन निरन्तर 3 चोटिसम्म मात्र बल छुन सक्छ भनेको है त, जसलाई 3 टच पास भन्छ। के हुन्छ भनेपछि जस्तै तपाईँलाई एउटा तपाईँको साथीले पास दियो होइन, सुरुमा पास दिँदाखेरि एकचोटि रोक्नुहुन्छ, अर्कोचोटि मिलाउनुहुन्छ र अर्कोचोटिमा पास दिनुहुन्छ। हो, त्यही कुरा यहाँ लेखेको छ है त। हेर्नुहोस्, यसका नियमहरू रहेछन्। तीन पटकमा पास भनेको पहिलो पटकमा बल रोक्ने, उताबाट बल आएको बललाई रोक्नु पर्यो। दोस्रो पटक बल मिलाउने, तेस्रो पटक बल पास गर्ने, पास गर्दा बल गुडाएर दिनुपर्ने रहेछ। हेर्नुहोस्, यो चारवटा नियम तपाईँले पालना गर्नुपर्ने रहेछ है त। के के नियम? पहिलो पटकमा उताबाट बल आएको बललाई के गर्नु पर्यो? रोक्नु पर्यो हैन। दोस्रो पटकमा छुँदाखेरि के गर्नु पर्यो त? बललाई मिलाउनु पर्यो र तेस्रो पटकमा के गर्नु पर्यो? बल पास गर्नु पर्यो, तर पास गर्दाखेरि गुडाएर पास गर्नु पर्यो, उडाएर होइन गुडाएर है। यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। नियमहरू बुझ्नुभयो नि तपाईँहरूले, कसरी पास गर्ने रहेछ 3 पटकमा पास भनेर, 3 टच पासेस हो। अब त्यस्तै अब यहाँ के के गरिरह नि हेरौँ है त। ल, यो पहिलो चित्रमा हेर्नुहोस् त के भनेको छ। यो चित्रमा एउटा नानीले भकुन्डोलाई होइन फुटबललाई भ्वाक्क हान्न लागेछिन् होइन। यो कसरी हाने, बलको ठ्याक्कै पछाडितिर हेर्नुहोस् है, यी भित्री भागले, यो खुट्टाको भित्री भागले हान्नुपर्ने रहेछ। त्यस्तै यहाँ के भन्छ, बल किक गर्न एउटा खुट्टा बलसँगै राख भन्यो। हेर्नुहोस्, सिकाइरहेछ साथीले, साथी यदि तिमीले बललाई किक हान्नु छ भने के गर्नु पर्यो त? एउटा खुट्टा त बलसँगै राख्नुपर्ने हुन्छ र त्यो खुट्टालाई अनि यहाँ सिकाएको छ हेर्नु है कसरी किक गर्ने, उता हेरेर हेर्नुहोस् है तपाईँले सिकाएको छ, उता हेरेर यसरी हान भनेको छ। हेर्नुहोस् यो बललाई यो भागले हान्नुपर्ने रहेछ है त। त्यस्तै राम्रोसँग रोकेर राम्रोसँग किक गर्न सकिन्छ भन्यो। यदि तपाईँले राम्रोसँग बल रोक्न सक्नुहुन्छ भने किक पनि राम्रोसँग हान्न सक्नुहुन्छ भनेर यहाँ लेखिएको छ। त्यस्तै 3 पटकमा पासमा के रहेछ, बल आउँछ, बललाई रोक्ने, बललाई मिलाउने र पास दिने, तर कसरी, बल भुइँमा गुडाएर पास दिने भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। यो तपाईँले प्र्याक्टिस गर्नुभयो भने सिक्नुहुन्छ। अब त्यस्तै हामी क्रियाकलाप 2 मा गयौँ है त। केही छैन, यो भकुन्डोको बारेमा हो हामीले। त्यस्तै घेरामा 3 पटकमा पास भनेको के हो, घेरा घेरामा बस्ने होइन, सबै धेरै जस्तो साथीहरू के गर्नु पर्यो, एउटा सर्कल बनाएर बस्नु पर्यो होइन, घेरामा बस्ने। र यो गर्ने भनेको ठ्याक्कै 3 पटकमा पास माथि पनि पढेको हो नि त हो, यसको नियम पनि त्यही नै हो है, ठ्याक्कै त्यस्तै त्यस्तै छ। यहाँ गोलो घेरा बनाएर राख्नु बसिरहनु भएको छ यी तपाईँहरू जस्तै सानो भाइहरू। उहाँहरूले के खेल्नु भएको छ, घेरामा खेल्नु भएको छ, तर पास चाहिँ 3 पटक पास हो होइन। अब गोलो घेरामा बस्नुपर्ने हुन्छ। अनि के गर्नुपर्छ त, नियम त के हो, 3 टचको नियममा पास गर्ने हो होइन। अगाडिको जसरी हामी 3 टचमा अथवा 3 पटकमा पास गरेका थियौँ त्यस्तै हो। तर भित्रकाले पास गर्दा घडीको सुईको दिशामा पास गर्ने होइन। पास गर्दाखेरि कस्तो गर्नु पर्यो त, घडीको सुई, अब घडीको सुई कसरी घुम्छ भन्नु होला, घडीको सुई कसरी घुम्छ, दाहिनेतिरबाट घुम्छ है त, दाहिनेतिरबाट टाटा टाटा घुम्दै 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 आउँछ है त। यस्तो हुन्छ, हेर्नुहोस् सुई यसरी घुम्छ है, दाहिनेतिरबाट घुम्छ है त घडी। अब त्यो घडीको सुई घुम्नुलाई क्लकवाइज र एन्टी क्लकवाइज भन्छ है।
यो तपाईँले पछि पढ्नुहुन्छ। त्यस्तै के हुने रहेछ त, घडीको सुईको दिशामा पास गर्ने रहेछ। 3 पटकमा पास नगर्नेले घेरा एक फन्को घुम्ने रे। हेर्नुहोस्, अब जस्तै के भयो, घडीको दिशा भनेको के हो, दाहिने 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 अथवा आफ्नो देब्रे देब्रेतिर पास दिनु पर्यो हैन, आफ्नो देब्रेतिरको साथीलाई पास दिनु पर्यो। अब पास दिँदाखेरि त्यो साथीले अझ कुनै साथीले के गरेन भने 3 पटकमा छुँदाखेरिसम्म पास गर्न सकेन भने त्यसलाई पनिसमेन्ट मिल्ने रहेछ हैन। त्यसको सजाय के रहेछ त, त्यो गोलो घेरालाई एक फन्को हान्ने, सर्र दुगुडेर हान्ने, आफ्नो पहिलाको पोजिसनमा आएर बस्ने है त। यो के रहेछ, घेरामा 3 पटक पास भन्नेको यो के रहेछ त, नियम रहेछ। यो तपाईँले बुझिसक्नुभयो, सजिलो छ, खेल्नु होला है त। त्यस्तै रेखा फुटबल भनेको छ हैन। अब रेखा फुटबल भनेको छ, रेखा फुटबल भनेको के हो, लाइन फुटबल हो। रेखा भनेको लाइन, फुटबल भनेको फुटबल है त। अब के हुन्छ, यो सानो हुन्छ हैन, सानो ठाउँमा खेल्छौँ। यो जस्तै हेर्नुहोस्, 5-5 जना भएर मिलेर खेल्छौँ है, 5-5 जना अथवा 4-4 जना, कति कतिजना मिलेर खेल्छौँ। अब यसमा के हुने रहेछ भनेपछि हेर्नुहोस् है, यहाँ तपाईँले चित्र देखाएको छ ट्याक्क हैन। के हुन्छ, बाहिरको यो गोल लाइन छ नि, यो जहाँको यहाँ गोल लाइन छ, यो गोल लाइनमा के हुन्छ, दुईजना गोलकिपरहरू बस्छन् है त, गोल रक्षकहरू बस्छन्, जसलाई हामी नेपालीमा रक्षक भन्छौँ अथवा अङ्ग्रेजीमा तपाईँ फेमिलियर हुनुहुन्छ भने गोलकिपर भन्छ है। त्यस्तै अरू छन् यहाँ हेर्नुहोस्, यी मेन मेन खेलाडीहरू, डिफेन्डरहरू पनि रहेछ यी, यहाँ डिफेन्ड गर्ने यिनीहरू भयो, यिनी स्ट्राइकरहरू छन्, ट्याक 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 हैन। अब उहाँहरूले के गर्नु पर्ने, के गर्नुहुने रहेछ त, यो सेन्टरमा, यो बिचमा यो हेर्नुहोस्, यो बिचमा बल राखिने रहेछ हैन। के हुने रहेछ, बल राखिने रहेछ हैन। आजकल तपाईँले फुटसल भनेर सुन्नुभएको पनि छ होला, 5 देखि 7 मिनट खेलिन्छ हैन। अब यस्तो यो रेखा फुटबल खेल्दाखेरि के हुने रहेछ भन्दा भाइ बहिनीहरू, दुईवटा 5 देखि 7 जनाको समूह रेखा फुटबलको लागि ठिक्क हुन्छ। हेर्नुहोस्, 5 देखि 7 जनाको है, एउटा समूहमा कम्तीमा पनि बढीमा 5 जना या बढीमा 7 जनासम्म खेल्न सकिने रहेछ एउटा समूहमा। त्यस्तै 7 जना 7 जना भयो भने 14 जना, 5-5 जना भयो भने कति हुन्छ, 10 जना हुन्छ है त। अब यहाँ खेल्नु नि रहेछ फुटबललाई हैन। अनि एक जोडा समूह 5 मिनट खेलौँ भनेको छ हैन। अब हरेक कतिवटा समूह छन्, अब तपाईँको कक्षामा 5-5 मिनट खेल्ने भनेको छ। अब जस्तै पास गर्नु पर्यो, फुटबल त थाहा छ पास गर्नुपर्छ भन्ने, पास कसरी गर्ने भन्ने कुरा पनि तपाईँले थाहा छ होला हैन। मजाले खेल्नु होला, रमाइलो हुन्छ, बडा रमाइलो हुन्छ है। खेल खेल्न पाएपछि धेरै रमाइलो हुन्छ। र यसरी हामीले यो पाठ 11 पनि सकिसकेका छौँ। तपाईँले बुझ्नुभएको छ कि छैन भन्नुहोस् है। र बुझ्नुभएको छैन भने सर मैले बुझेको छैन भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ। र त्यस्तै गरी भाइ बहिनीहरू अब हामी पाठ 12 मा जाँदैछौँ है त। थोरै छ, त्यही भएर मैले पाठ 11 र 12 लाई एकै ठाउँमा के गरेको पढाएको हुँ है त। त्यस्तै यहाँ के लेखेको छ ल भन्नुहोस्, के लेखेको रहेछ पढ्नुहोस् त। हो, ड्रिब्लिङ खेल भनेको छ है। अब ड्रिब्लिङ भनेको के हो, बललाई कन्ट्रोल गर्ने, रोक्ने र कन्ट्रोल गर्ने है त। आएको बललाई झ्याप्प रोकेर त्यसलाई कन्ट्रोल गर्नुलाई हामीले के भन्छ, ड्रिब्लिङ भन्छ है त। ड्रिब्लिङ खेल भन्छ है। यो तपाईँले बुझ्नुपर्ने हुन्छ है त। अब कसरी रोक्ने के गर्ने भन्नु होला। अब ड्रिब्लिङ भनेको के हो, आफ्नो खुट्टाले रोकेर त्यसलाई बिस्तारै बिस्तारै हान्दै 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 अगाडि लग्ने है त। छलाउँदै अगाडि लग्नुलाई के भन्छ, ड्रिब्लिङ भन्छ है। के भन्छ अरे, बललाई आफ्नो खुट्टाले बिस्तारै हान्दै अगाडि लाने कामलाई नै के भन्छ, ड्रिब्लिङ भन्छ भनेर यहाँ लेखेको छु है त। यहाँ लेखेको छ, तपाईँहरूले बुझिसक्नुभयो होइन। तपाईँलाई सबभन्दा खतरा ड्रिब्लिङ के को, कुन खेलाडीको लाग्छ, कमेन्ट गर्नु होला है त। सर मलाई यो खेलाडी धेरै मनपर्छ, यसले खतरा ड्रिब्लिङ गर्छ नि भनेर लेख्न सक्नुहुन्छ है त। त्यस्तै अब हामी ड्रिब्लिङ भनेको के हो थाहा पाइसक्यौँ। अब यो क्रियाकलापतिर जाउँ, धेरै यसैमा अड्केर बस्नु नराम्रो हो होइन। धेरै कुरा सिक्नु छ नि त, अब यही दिनभरि यही पढेर त भएन होइन भाइ बहिनीहरू। त्यही भएर ड्रिब्लिङ रिले भनेको छ, हेर्नुहोस्। अब ड्रिब्लिङ रिले भनेको त थाहा छ होइन, के हो रिले भनेको?
एउटा केही चिन्ह हुन्छ, त्यो चिन्हलाई हामीले के घुमेर फर्किनु हैन लाई हामीले रिले भन्छौँ है त। र फेरि साथीलाई पास दिनेलाई पनि रिले भन्छ। एउटा चिन्ह हुन्छ, त्यो चिन्हसम्म हामी पुग्छौँ, त्यहाँबाट फर्केर आउँछौँ र आफ्नो साथीलाई पास दिनेलाई हामीले के भन्छौँ? रिले भन्छौँ है त। त्यस्तै ड्रिब्लिङ भनेको के हो त? तपाईँले आफ्नो खुट्टाले बल हान्दा हान्दै, जस्तै यहाँ देखाउनु भएको चित्रमा यो नानीले के गर्छिन् त? खुट्टाले बललाई हान्दै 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 यहाँ जान्छन्, टक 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 जान्छन् र यो त्रिभुजलाई यसरी घुमेर फेरि हान्दै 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 यहाँ आउँछिन् र आफ्नो साथीलाई पास दिन्छन् र आफू पछाडि गएर बस्छिन्। यो अगाडिको साथी फेरि हान्दै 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 यस्तै यही हो, क्रमशः यस्तै यस्तै हुन्छ। यसलाई के भन्छ हामी? रिले भन्छ। अगाडि पनि तपाईँले पढिसक्नु भएको छ रिले दौड भनेर हैन हो। त्यस्तै त्यहाँ रनिङ गर्ने थियो, दौड्ने थियो, रिले गर्ने थियो हैन, रिले दौड्ने थियो। त्यस्तै यहाँ चाहिँ के हो, बललाई लात्तीले हान्दै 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 अगाडि लगेर जाने है त, कन्ट्रोल गर्दै है। त्यस्तै यहाँ पनि लेखेको रहेछ, बल खुट्टाले ड्रिब्लिङ गर्दै चिन्ह घुमाएर फर्काउँछौँ, 2 मिटर अगाडिबाट अर्को साथीलाई पास दिई तातीको पछाडि उभिन्छौँ भनेको छ। यो तपाईँले बुझिसक्नुभयो, गर्नु होला, धेरै रमाइलो हुन्छ है त। त्यस्तै अब अर्को जिगज्याग रिले भनेको छ। के भनेको छ? जिगज्याग भनेको छ, जिगज्याग रिले रे है त। जिगज्याग भनेको के? सिधा लाइन हुन्छ, कहिले यता भाग्ने, कहिले यता भाग्ने, कहिले यता भाग्ने, कहिले यता भाग्ने, कहिले यता, कहिले यता, कहिले यता, यस्तोलाई भन्छ जिगज्याग है त। अब यस्तै जिगज्याग रिले यहाँ भनेको छ। रिले भनेको फेरि फेरि घुमेर आएर पास दिने हो, साथीलाई पास दिने हैन, र आफू गएर पछाडि गएर उभिनेलाई के भन्छ? के भन्छ भाइ बहिनीहरू? रिले भन्छ है। ल ठिक छ। त्यस्तै जिगज्याग रिलेमा के हुन्छ? अब यहाँ झन्डाहरू धेरै गाडिएका छन्, हेर्नुहोस्, झन्डाहरू टन्न 1 2 3 4 5वटा। अब के हुन्छ भनेपछि जिगज्याग रिलेमा के हुन्छ? अब भकुण्डलाई हान्दै हान्दै हैन, जस्तै एउटा दुईटा तिनवटा चारवटा खम्बा छ, तपाईँ यहाँ आउनुहुन्छ हैन, ट्याक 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 ट्याक, अब फुटबल हान्दै जानुहुन्छ, हान्दै जाँदाखेरि यसरी एकचोटि यसरी घुम्नुभयो हैन, फेरि यसरी आउनुभयो, फेरि यसरी घुम्नुभयो, फेरि यसरी आउनुभयो, फेरि यसरी आउनुभयो है, ठ्याक्कै उल्टो उल्टो गर्दै आउनुभयो हैन, जिगज्याग। त्यो झन्डालाई वरिपरि घुमाएर आउनुहुन्छ हैन, यस्तोलाई के भन्छ? जिगज्याग रिले भन्छ। तर हामीले ड्रिब्लिङ गर्दै गर्नुपर्ने हुन्छ है त। तपाईँहरूले एकचोटि अभ्यास गर्नुभयो भने पक्कै पनि बुझ्नुहुन्छ। बिना अभ्यास चित्र कोरेर देखाएर मैले तपाईँलाई यस्तो हो भन्न पनि सक्दिनँ हैन, यो मेरो मूर्खता हुनसक्छ। सो तपाईँले के गर्नु पर्यो त? बल मागेर सर मलाई बल दिनुहोस्, हामी अब जिगज्याग रिले खेल्छौँ हैन, त्यस्तै ड्रिब्लिङ रिले गर्छौँ भन्नु सक्नुहुन्छ र सरले पनि तपाईँलाई गाइड गर्नुहुन्छ है त। त्यस्तै जिगज्याग रिले भनेको के हो मैले तपाईँलाई बुझाइसकेँ। अब हेरौँ है त यहाँ के छ। सङ्केतलाई दायाँ पारेर बल ड्रिबल गर्न सुरु गर्छौँ, हेर्नुहोस्। त्यसपछि बायाँ दायाँ गर्दै अन्तिम चिन्ह घुमाएर फर्काउँछौँ। 2 मिटर अगाडिबाट आफ्नो साथीलाई पास गरी पछाडि जान्छौँ भनेको छ। अगाडिकै कुरा हो है त। त्यही भएर अब हामीले यो के गर्नुपर्छ त? अभ्यास गर्नु पर्यो, यसलाई सिक्नको लागि अभ्यास गर्नु होला है। र यहाँसम्म केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म तपाईँलाई यहाँ नम्बर दिन्छु, ल सबैजनाले टिप्नुहोला, 98495958895 भनेर यहाँ मैले तपाईँलाई नम्बर दिएको छु भाइ बहिनीहरू। यो नम्बरमा तपाईँले आफूले नजानेका कुराहरूलाई सम्पर्क गरेर सर मलाई यो कुरा आएन भन्न सक्नुहुन्छ, अथवा टेलिग्राममा हैन, त्यस्तै वाट्सएपमा, र त्यस्तै अर्को के हो भाइबरमा है त। भाइबरमा तपाईँले म्यासेज पठाएर सर हामीले यो कुरा बुझेनौँ सिकाउनु होला भन्न सक्नुहुन्छ है। हामी तपाईँको सेवाको लागि सदैव तत्पर छौँ र घरमा बसेर पढ्नु होला है त। अब हामी यो कक्षा 4 मा रहेको अन्तिम पाठ पढ्नेछौँ है त। अन्तिम दुईवटा पाठलाई एकै ठाउँमा यसरी नै पाठ 11 र 12 जसरी नै एकै ठाउँमा राखेर पढ्नेछौँ, किनभने थोरै थोरै छ है त, धेरै समय बर्बाद नगरौँ हैन। तपाईँहरूको पनि परीक्षा आउँदैछ हैन, राम्रोसँग पढ्नु होला भन्दै तपाईँ सामुबाट बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, राम्रोसँग पढ्नु होला।